Hello hello, welcome to my vlog channel guys. अब दुई टिप लागिसकेको छ नमुना चोकको हैन, नमुना चोक जोरपाटी दुई टिपको लागिसकेको छ र म पिकअप लोकेसनमा गइरहेको छु हैन। पिकअप लोकेसनमा गइरहेको छु, ल हेर्दै गर्नु है त। यो चाहिँ थलीको हरियाली नगरको बाटो हो, जम्मा 4 मिनटको छ हैन। म ठ्याक्क लोकेसनमा गइरहेको छु है त। बुढानीलकण्ठ टेम्पलको लोकेसन हो यो चाहिँ, पिकअप ड्रप लोकेसन। म अब त्यहाँ गइरहेको छु, हेर्दै गर्नुहोस्। यो मेरो दुई टिपको रेकर्ड भइरहेको छ। यता नमुना चोक जोरपाटीदेखि यता बुढानीलकण्ठ मन्दिरको लोकेसन हो यो चाहिँ। म त्यहीँ गइरहेको छु है त गाइज, हेर्दै गर्नु। ल यो चाहिँ अब यता आजको मौसम हेरौँ न गाइज, पुरा मौसम एकदम हरियाली छ, पुरा जस मजाले घाम लागेको छ होइन। अलिअलि चिसो चिसो, अलिअलि जाडो पनि छ, घाम पनि लागेको छ अलिअलि। जस आजको मौसम जस राम्रो छ। आज चैतको अब वैशाख 1 गते हो, वैशाख 1 गते मङ्गलबार पर्छ। आज 29 र 30 होला सायद होइन, 29 30 हो। आज 29 गते हो, भोलि 30 गते, अनि पर्सि मङ्गलबार चाहिँ 1 गते हो। 1 गतेको दिन नयाँ वर्ष सुरु हुन्छ होइन। अब नयाँ वर्षको दिनमा चाहिँ अब जस राम्रोसँगले अब राइड गरेर राम्रोसँग राइड गर्नुपर्छ। अब त्यो दिन चाहिँ जस राम्रोसँग कमाइ गर्नुपर्छ गाइस। नयाँ वर्षको दिन चाहिँ नयाँ सुरुवात गर्नुपर्छ। नमुना चोक जोरपाटी भनेर पनि पर्छ जस्तो होइन, हाम्रो मतलब त होला जस्तो लाग्यो। मेरो कान यस्तो दुखिरहेको छ क्या, अब यो म खोल्नु पऱ्यो कि, नारायण ठाउँमा गएर खोल्छु। लास्ट दुखिरहेको छ मेरो कान, पुरा अरू अरू भइसक्यो यार दुखेर। छ्या, कस्तो बाटो हो यार, कस्तो पानी जमेको बाटो, यसो बनाउनु पर्छ नि बाटो यार। कल्डाङ कुल्डाङ कल्डाङ कुल्डाङ लास्टै खत्तम बाटो बनायो क्या। नमुना चोक चित्तराज। हेलो हजुर, म लोकेसनमा आइसकेँ हजुर। कता? म ठ्याक्कै यता यो छ नि, यो जुनतारा मोटर जुनतारा स्कुल, यो जुनतारा स्कुल अगाडि छ नि, हो, जुनतारा स्कुल छ नि यहाँ अगाडि भित्रपट्टि। हजुर हजुर, अँ त्यहाँ चोकमा हुनुहुन्छ हजुर? अनि अगाडि हो, यो कारखाना चोकतिर ठ्याक्क आइपुगेँ म, ठ्याक्कै यहाँनिर यो यहाँबाट नमुना चोकमै छु ठ्याक्कै। हजुर हो, ए।
अँ हो, बुढानीलकण्ठ होइन, बुढानीलकण्ठ मन्दिर। ओ माया। ल गाइज, अब मैले अब पिकअप पनि गरिसकेको छु र म यता अब बुढानीलकण्ठ मन्दिर जाँदैछु। यता दक्षिण ढोकाबाट, नमुना चोक दक्षिण ढोकाबाट यता बुढानीलकण्ठको लोकेसन हो यो चाहिँ। म त्यहाँ जाँदैछु गाइजहरू, हेर्दै गर्नुहोला। ल गाइज, अब यो चाहिँ मकलबारी चोक आइसकेको छ। मकलबारी चोकमा आइसकेको छु म चाहिँ अहिले। बाटो काट्न कति हतार हुन्छ यार मान्छेलाई, बाफ्रे बाफ्रे। बाइक गाडी आइरहेछ भने यसो देखि देखि पनि यस्तो हतार कस्न खोज्छ कि आफू पनि मर्छ र अरूलाई पनि मार्न खोज्छ नाछ कतिहरू। यस्तो त गर्न मिल्दैन नि त होइन। बाटोमा हिँडेपछि अलिकति दायाँ बायाँ यसो बाटो काटेर हिँड्नुपर्छ। ह्याप्पी न्यु इयर 2083 को एउटा केक अर्डर गर्नुपर्छ मङ्गलबार बेलुकातिर होइन। र केक नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलबार शुभकामना। Happy new year all of you. ऋषभको चाहिँ भर्ना नगरदेखि लिएर भन्नुहुँदैन यो युट्युबमा। ल गाइज, यो चाहिँ अब नारायणटारको लामा पेट्रोल पम्पनिर आइसकेको छु म चाहिँ यता अहिले होइन। त्यो बाटो हो। यो चाहिँ अब जोरपाटी ओह्रालोतिर आएको छु। जोरपाटी ओह्रालोमा पुरा हल्का जाम भएको छ गाइज। ल जाम खुलिसकेको छ र म जाम क्रस गरिसकेको छु। रेड लाइट बत्ती क्रस गरिसकेको छु होइन, ट्राफिक लाइट। राजकुमार मगर, राजकुमार थापा मगरको जुन भिडियो हेरेको होइन हिजो मैले गाइज। अब हुन्छ कि क्या दाइ, धेरै हतारमा छ कि क्या मान्छे उता? लाग्छ 15 मिनट यहाँबाट अझै। के गर्ने, नारायण थान धेरै टाढा छ। हिजो मैले राजकुमार थापाको मोटो ब्लग हेरेको गाइजहरू होइन, त्यसले एउटा इन्डियाबाट सुपर बाइक लिएर आएको थियो, निन्जा 100,000 ZX 10R क्या, ZX 10R लिएर आएको थियो निलोमा होइन। भन्सारतिर लिएर आएको रहेछ उहाँदेखि 18 दिनसम्मको लागि, 18 दिन पनि कटिसकेको भन्सार, र फेरि भन्सार पनि रिन्यू गरिसकेको थियो क्या त्यसले चाहिँ होइन गाइस। अनि त्यसको त अब त्यसले चाहिँ त्यो चाहिँ अब त्यसले त्यो सुपर बाइक पनि निकाल्यो त्यो ZX 10R। अनि यसको गर्लफ्रेन्डले चाहिँ CBR निकाल्यो होइन सुपर बाइक। अनि तिनीहरूको चाहिँ अब साइकलको पसल छ नि त, साइकलको पसल छ, हेलमेटको पसल छ, सुपर बाइकहरूको उनीहरूले अब बाइकहरू पनि भाडामा दिन्छ उनीहरूले चाहिँ होइन, भाडामा दिन्छ। र साइकलहरू पनि उनीहरूले जस 25-25 हजार 30 हजारको साइकलहरू तिर्छ उनीहरूले गर्छ। अनि त्यो चाहिँ अब हमेसा टुरमा गइरहेको हुन्छ क्या त्यसले, त्यो त्यो खै टुरमा गएर मोटो ब्लग बनाएर घरि पोखरा, घरि यता त्यो घरि पोखरा, घरि यता मुस्ताङ, घरि यता यो उता इलामतिर भयो, घरि बिहार कति के अरे इन्डियातिर प्रायः गइरहेको हुन्छ क्या। अनि मैले चाहिँ बिहारको फोटो बिहारको भिडियो हेरेको थिएँ हिजो चाहिँ, ब्लग हेरेको थिएँ। अनि काठमाडौँबाट निस्किने बेलामा त्यसलाई त बाटोमा 8 ठाउँमा चेक गरेर क्या, 8 ठाउँमा त्यो सुपर बाइक चेक गरेर 8 ठाउँमा। फर्स्ट अफ अल निस्किने बित्तिकै चाबेलको मित्र पार्कमा होइन, अनि त्यहाँ पनि ए बिचरा त्यसले भन्दा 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 ट्राफिक, उसले भन्दा भन्दा ट्राफिकहरू नबुझाउन सकेर कुनै कुनै ट्राफिकले त मुख पनि छाडेको के, बोल्न पनि नआउने होइन। अनि यस्तो बोल्न नआउने, तत्तर म भन्न बोल्ने हो भने नसकेकोलाई पनि तत्तर म भनेर बोलिदिइरहेको थिएँ क्या। अनि त्यसपछि चाबेलमा चेक भयो, त्यसपछि गौशालामा चेक भयो, त्यसपछि एयरपोर्टमा चेक भयो, त्यसपछि यता कोटेश्वरमा चेक भयो, त्यसपछि उता अब गोठाघरमा चेक भयो होइन। ए उसलाई 8 ठाउँमा चेक गरेर बिचरा कति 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 ट्राफिकहरूलाई कन्भिन्स गरेर होला क्या त्यो बाइकको बारेमा। मैले यतिसम्म तिर्सकेको छु, यतिसम्म त्यो एउटा बाइक त्यसलाई भन्नु हुन्छ भने ए हरेक ठाउँमा ट्राफिकले चेक गरेको छ, रोकेको छ, चेक गरेको छ, रोकेको छ। बिचरा त्यो तनाव के तनाव भयो त्यसलाई बिचरा है। त्यसलाई जस कन्भिन्स गर्न पनि गाह्रो के, अब कति ठाउँतिर कन्भिन्स गर्ने त्यो 8 ठाउँमा त्यसले कन्भिन्स गरिसकेको छ होइन। गर्लफ्रेन्डको पनि त्यस्तै कन्भिन्स उसले नै गर्ने फेरि होइन। अनि अब अरूहरूको पनि कन्भिन्स उसले नै गर्ने, त्यो त अब फेरि जस राजकुमार थापा मगरलाई जस मान्नुपर्छ कि जस ट्राफिकहरूसँग चाहिँ भिन्न चाहिँ सही छ। त्यो गल्ती गरेको छु, त्यो गल्ती गरेको छु र उसले गल्ती गरेको मिलाइ पनि गर्छ। उसले आफ्नो गल्ती गरेको कुराहरूलाई म स्वीकार्छ पनि, मैले गल्ती गरेको छु। बिना गल्तीमा अब उसलाई पक्रेको छ भने त उनीहरूले भन्छ पनि के, मैले मेरो के गल्ती मलाई भन्नुहोस् न, मैले किन किन पक्रेको मलाई भन्नु भन्छ, कन्भिन्स गर्छ ट्राफिकले। त्यस्तो भन्दाखेरि ट्राफिकहरूले बुझ्दैन के, बुझ्दैन। अनि बिचरा अनि अब होइन बुझिदिनुपर्छ कि अब बिना गल्तीमा पक्रेपछि त होइन, अब गल्ती के हो कसो हो ट्राफिकले अब बुझ्नु पर्यो नि होइन, बुझिदिनु पर्यो, त्यो बुझ्दैन यसमा। त्यही भएर बिचरा राजकुमार थापा मगर चाहिँ यस मान्छे सही छ क्या, त्यसलाई मैले फलो पनि गरेको छु होइन। त्यसको भिडियो प्रायः जसो म हेरि पनि रहेको हुन्छु र सब्सक्राइब पनि गरिरहेको हुन्छु, प्रायः जसो उसलाई सब्सक्राइब पनि गरेको छु। उसको जस भिडियो आइरहेको हुन्छ प्रायः जसो। उसले कतिवटा ब्लग बनाएको छ, उसले मुस्ताङको, नगरकोटको, यता नुवाकोटतिरको, उता के भन्छ मुङलिङ, मुस्ताङ, मुङलिङ पोखरातिरको सबैको भिडियो मैले प्रायः जसो उसको हेरिरहेको हुन्छु कि। यसको घर त यहीँ हो नि, नारायणथानमा हो नि त, काठमाडौँमै बस्छ त्यो नारायणथानमा। राजकुमार थापा मगर नारायणथानमा बुढानीलकण्ठमा बस्छ नि त्यो। जस राम्रो छ त्यो मान्छे, बट अलिक जस हँसिलो पनि टाइपको छ र जस ब्लग बनाउँदाखेरि हाँस्छ पनि, जस ब्लग पनि मजाले बोलिरहेको हुन्छ होइन, हाँस्छ पनि, हाँसेर बोल्छ, जस मान्छे रमाइलो छ। हो, त्यस्तो मान्छेले ब्लग राम्रो बनाउँछ कि।
त्यस्तो मान्छेको ब्लगहरू भ्युजहरू राम्रो बन्छ, किनकि अब त्यो त प्रायः अब आरएक्स क्रस बाइकहरू अनि त्यो पहाड पहाडमा कुद्ने बाइक हुन्छ नि, त्यस्तो बाइकहरू पनि चलाउँछ नि त त्यसले, त्यसको त्यो बाइक पनि जान्छ, त्यसको भाडामा जान्छ। ल गाइज, यो चाहिँ अब म यता सुकुधारातिर आइसकेको छु। यो गोपीकृष्ण हलको पुलतिर, गोपीकृष्ण हलको पुलतिर म क्रस गरेर यता सुकुधारातिर आइसकेको छु अहिले होइन। मेरो चेन स्पोक चाहिँ एउटा फेर्नु पर्ने थियो गाइज होइन। अब चेन स्पोक त अलिकति झडहर छ क्या, त्यही भएर अलिक गाह्रो छ। धेरै ठुलो धेरै स्पिड हाक्यो भने त मेरो चेन स्पोक निस्किन्छ। अलिक कटिङ गरेर चाहिँ मिलाउनुपर्छ है क्या हो चेन स्पोक, दुईवटा चेन स्पोक कटाएर। ल गाइज, यो चाहिँ धुम्मराई चोकतिर आइसकेको छु म चाहिँ यता अहिले होइन। ल गाइज, अब यो चाहिँ धुम्बराई चोकबाट यता गल्फुटारतर्फ गइरहेको छु म चाहिँ। गल्फुटारको रोडबाट गल्फुटार चोकतिर गइरहेको छु, बुढानीलकण्ठतिर। यो चाहिँ हेम्स हस्पिटलको बाटो, हेम्स हस्पिटलको बाटोबाट म यता गल्फुटारतिर निस्किरहेको छु, हेर्दै गर्नु होला। 160को राइड छ गाइज होइन, यो मेरो दुई टिपको राइड भयो। पहिला पहिला कति मजाले टिप लाग्थ्यो, मलाई कति मजाले मेरो कति कमाइ राम्रो राम्रो कमाइ हुन्थ्यो यार पहिला पहिला। अहिले इन्डियाबाट कति राम्रो राम्रो कमाइ हुन्थ्यो। जब तेल महँगो बढायो, तेलको भाउ बढाएर जब अब तेल खर्च नै जब 800 रुपियाँ खर्च हुन्छ, दिनको 800 रुपियाँ खर्च हुन्छ यार, अनि दिनको 900 रुपियाँ खर्च हुन्छ तेलको दाम। अनि 1700 1800 रुपियाँ कमाइ हुन्छ हुन त होइन, 1700 1800 अहिले 2000 जति कमाइ हुन्छ भनौँ न, म्याक्सिमम् 1700 1800 जेस कमाइ हुन्छ मेरो चाहिँ होइन। 1700 म्याक्सिमम् 1800 कमाइ भयो भने जेस 1700 कमाइमा अब जेस 450को तेल चाहिँ घटिरहेको हुन्छ, 450को तेल घट्छ, अनि 450को तेल हाल्नु पऱ्यो होइन कमाएको। अनि भोलिपल्टको पैसा चाहिँ बिहान हालिन्छ होइन, त्यो चाहिँ केही फरक परेन, उब्रेको पैसाले तेल हालिन्छ। र कमाइसकेको पैसाले चाहिँ बेलुकासम्म कमाइसकेको पैसा, बेलुकासम्म कमाइसकेको पैसाले चाहिँ अब 1700 जति कमाउँदाखेरि चाहिँ मैले 1700 1800 जति कमाउँदाखेरि चाहिँ जस 450को तेल खर्च हुन्छ, प्लस उता 200 रुपियाँको खाना खर्च हुन्छ, गर्दा 650 रुपियाँ खर्च हुन्छ के। अनि 650 रुपियाँ खर्च हुँदाखेरि 1850 कमाउँदाखेरि पनि अझ 650 रुपियाँ खर्च भयो भने होइन, 4 2 6, 1200 रुपियाँ, 12 6 18, 1800, 650 रुपियाँ त्यस खर्च भयो भने 1200 रुपियाँ उब्रिन्छ हेर्नुहोस् गाइस होइन। अनि दिनको 1200 रुपियाँ राख्यो भने 12 तिया 36,000 महिनाको कर तलब हुन्छ कि। अनि 1200 रुपियाँ उब्रिन्छ। अनि 1200मा पनि फेरि अब अनि भोलिपल्ट बिहान तेल हाल्नु पऱ्यो 450को बिहान। अनि 450को बिहान तेल हाल्यो भने मैले बिहान 450को तेल हाल्यो भने मलाई 2 बजी 3 बजीसम्म पुगिहाल्छ। 2 12 12 1 बजे 1 2 बजीसम्म पुग्छ कि होइन। 450को तेल हाल्यो भने मैले 2 लिटर हाल्यो भने मलाई यो 12 बजीसम्म म पैसा कमाइसकेको हुन्छु होइन। अनि त्यही भएर फेरि अनि उता अनि कमाएको पैसाले फेरि तेल हाल्नुपर्छ। त्यही भएर अनि 1200 रुपियाँ उब्रिन्छ। 1200मा फेरि अनि 450को त्यो फेरि 1200मा 500 राख्यो आफूले तेल हाल्नलाई होइन। अनि 600 रुपियाँ दिनको राखेर के काम भन्नु त, दिनको 600 रुपियाँ राख्नुपर्छ। अनि 6 तिया 18,000 महिनाको के हुन्छ? आज बिहान आज चाहिँ मैले बिहान 6 बजीतिर हिँडेँ, 6 बजे निस्केको थिएँ, 6 बजे उठेको थियो भनौँ न, 6 बजे र 5:55मा उठेको होइन। 5:55मा उठेँ। अनि त्यसपछि वासरुम सासरुम गयो अरे, वासरुम गर्दाखेरि 10 मिनट जति लागिहाल्यो होला होइन। अनि अब लुगा सुगा लगायो अरे। अनि घरबाट हिँड्दाखेरि ठ्याक्क 6:30 भइसकेको थियो। अनि घरबाट म ठ्याक्क 6:30 बजे निस्केको होइन। निस्केर अनि मैले एउटा फर्स्ट टिप पायो, फर्स्ट टिप पाएँ यता मूलपानीदेखि, यता मूलपानीदेखि डाँचीको एउटा फर्स्ट टिप पायो। अनि त्यही भएर अहिले सेकेन्ड टिप चाहिँ यता फेरि दक्षिण ढोकाबाट यता बुढानीलकण्ठको दुई टिप पाएँ होइन। अहिले कति बजेको छ? अहिले 7:30 भयो। अहिले कति बजेको छ? अहिले 7:30 हुन लागेको छ होइन। त्यस एक घन्टा भयो, एक घन्टा भयो मैले जस घरबाट निस्केको राइडिङ गरेको एक घन्टा भइसकेको छ होइन। 6:30 बजे स्टार्ट गरेको, 7:30, जस एक घन्टामा दुई टिप गरिसकेँ मैले होइन। एक घन्टामा दुई टिप गरिसकेको छु। ओहो हट, एक घन्टामा दुई टिप गरिसकेको छु होइन। अब फेरि नारायणथानदेखि फेरि एक टिप फेरि उठाउँछु होला। यो चाहिँ अब गणेश चोकमा आइसकेको छु। नारायणथानको बुढानीलकण्ठको गणेश चोकतिर आइसकेको छु म चाहिँ। अब अझै यहाँबाट 5 मिनट बाँकी, 4 मिनट बाँकी छ नारायणथान मन्दिर आउनलाई, 4 मिनट। सैया न तू तो बदला नहीं है, ल गाइज, यो चाहिँ चप्पले चोक घुम्तीबाट यता चप्पले चोकमा आइसकेको छु म चाहिँ यता होइन। सैयन तू तो बदना नहीं है, मौसम जरा सा। ल यो चाहिँ अब रुद्रेश्वर चोकतिर आइसकेको छु म चाहिँ, नारायणथानको बुढानी कण्ठको रुद्रेश्वर चोकतिर आइसकेको छु। यो चाहिँ बुढानी कण्ठको रोड हो होइन गाइज। रुद्रेश्वर चोकतिर आइसकेको छु म अहिले। सैयन तू तो बदना नहीं है, मौसम जरा सा रूठा हुआ है, सैयन तू तो। ल अब यो ठ्याक्क नारायणथान बस पार्कतिर आइसकेको छु म चाहिँ यता होइन। मौसम जरा सा रूठा हुआ है, गाए में मर जा। 160 भयो त है, 160।
कति?
ल चेन्जै छैन रे मसँग त, चेन्जै पुग्दैन, म भर्खर सुरु गरेको।
हजुर, हो, दिनुहोस् त, म क्युआर गरिदिन्छु।
यता साट्नु न, क्युआर पनि छैन कि, क्युआरै छैन मसँग त।
हजुर, हो र?
अँ चेन्ज गरिदिनु न, मसँग चेन्जै छैन, पुग्दैन। न गरिदिन्थ्यो, चेन्जै पुग्दैन होला। 100, 200, 10, 20, 30, 40, 240 मात्रै छ, पुग्दैन। यसो के के किन्नु न हुन्छ कि। ल गाइज, अब यो राइड पनि पुरा भइसकेको छ। हजुर पुग्दैन मसँग, नपुग्ने भयो कि, इसिआरै छैन अनि मसँग, इसिआर छैन के।
हजुर, इसेवा इसेवा।
500को चेन्ज छ,
सञ्जय, तिमीसँग चेन्ज छ? यहाँ आउन एकचोटि, यहाँ आउन। मसँग चेन्ज भएन कि, यहाँ आउन। यहाँ पैसा तिर्नु परेन, पैसा तिर्नु पऱ्यो कि यहाँ चेन्ज भएन।
जानु लिएर आउनु त, म त्यहाँ आउँछु।
क्युआर छैन क्या, आउन। होइन क्या, दाइको चाहिँ क्युआर, यहाँ दाइको चाहिँ क्युआर छैन अरे क्या, यहाँ क्युआर छैन कि, यहाँ आउनु यहाँ। त्यो राजेन्द्र 200 लिएर आउन, 200 लिएर आउन, 200।
ल हिँड्नु नि त, त्यहीँ हिँड्नु नि त, अब म त्यहीँ आउँछु।
हाय मैं मर जाऊँ। यहाँ सार्दिन्छ होला नि त, सार्नु त पर्ने हो। 200 लिएर आउन अरे भन्छ, 200 त म दिइहाल्छु नि होइन, म चाहिँ नै भएन कि। ल गाइज, यो राइड पनि पुरा भइसकेको छ र म चाहिँ यता अब नारायणथानतिर छु अहिले। Okay bye.